काठमाडौँ सहर अब सांस्कृतिक सहर भन्न छाडेर कङ्क्रिटको सहर भन्दा फरक नपर्ला। यी अग्ला घरका फराकिला छतहरूबाट प्रशस्त आम्दानी दिने कुनै चिज भए कस्तो होला? हो, अब त्यो प्रशस्त आम्दानी दिने एउटा फुडको बारेमा म बताउन गइरहेको छु। हो, त्यो एउटा चिज हो ड्रागन फ्रुट, जो तपाईको सानो छतमा केही गमलामा मात्रै रोप्नुभयो भने पनि प्रशस्त आम्दानी गर्न सक्नुहुन्छ। काठमाडौँको भाटभटेनीमा अहिले प्रति केजी 1000 रुपियाँ पर्ने ड्रागन फ्रुट तपाईको घर घरको छतमा खेती गर्न सक्नुहुन्छ। काठमाडौँको प्रत्येक घरको छतमा यो खेती गर्न सकियो भने काठमाडौँका बासिन्दा आफूले खाएर पनि प्रशस्त बेचेर मनक्कै आम्दानी गर्न सकिन्छ। अहिले झैँ विदेशबाट ल्याउनु पर्दैन। आदरणीय दर्शक महानुभावहरू, तपाईहरुले यो छत देख्नुभएको छ। यो छत हो काठमाडौँको कालिका स्थान वासुदेव ढकालको छत हो। यही छतमा वासुदेव ढकालले 300 वटा ड्रागन फ्रुट लगाउने सोच गरिरहनु भएको छ। सोच गरिरहनु भएको छ मात्र होइन, उहाँले लगाइसक्नु भएको छ। यो वर्ष लगाइएको ड्रागन फ्रुट अर्को वर्षदेखि यसले उत्पादन दिन थाल्दछ। वासुदेव ढकाल एउटा नाम हो जो पछिल्लो 5 वर्षदेखि यही ड्रागन फ्रुटको अनुसन्धान गरिरहनु भएको छ र उहाँ ड्रागन फ्रुटको किसान पनि हुनुहुन्छ। दर्शक महानुभावहरू, तपाईले सुन्नुभयो होला नि, नेकपा माओवादीका मन्त्री लोकेन्द्र विष्ट मगरले अहिले 66 कट्ठामा दाङमा ड्रागन फ्रुटको खेती गरिरहनु भएको छ। सक्रिय राजनीतिमा त्यो पनि मन्त्री भइसकेको मान्छे राजनीति चटक्कै छोडेर उहाँ अहिले कृषि क्रान्ति गर्नुपर्छ, कृषि क्रान्तिबाटै देश माथि उठ्न सक्छ भनेर दाङमा 66 कट्ठा जग्गामा उहाँले ड्रागनको खेती गरिरहनु भएको छ भने अझै यसलाई बढाएर 20 बिघा जग्गामा पुर्याउने सोच छ भनेर हामीले थाहा पाएका छौँ। काठमाडौँ मात्र होइन, तराई र पहाड सबै ठाउँमा यसको खेती गर्न सकिन्छ। वैदेशिक रोजगारीले रित्तिएको गाउँका पाखा र बारीहरूमा पनि यसको सजिलै खेती गर्न सकिन्छ। यो दशैंमा यसको बिरुवा लगेर लगाइयो भने अर्को दशैंमा जाँदा खान पाइन्छ भन्नुहुन्छ वासुदेव ढकाल। हाम्रो शरीरलाई चाहिने सबै थरी एकै फुडमा पाइने भएकोले ड्रागन फ्रुटलाई सुपर फुड पनि भन्ने गरिन्छ। नेपालको हावापानी सुहाउँदो भएर पनि यसको व्यावसायिक खेती गर्दा अहिले भइरहेको वैदेशिक रोजगारीमा जानेको सङ्ख्यामा कमी गर्न सकिन्छ। व्यावसायिक खेती सुरु गर्नलाई न त धेरै लगानी नै लाग्छ, न त सुरु गरेदेखि धेरै मेहनत नै। त्यसैले यस खेतीबाट लाभै लाभ लिन सकिन्छ। यसको एउटै झ्याङबाट प्रतिवर्ष 50 केजीसम्म उत्पादन लिन सकिन्छ। एकचोटि लगाइएको बोटले 30 देखि 35 वर्षसम्म लगातार उत्पादन लिन सकिन्छ। अझ यसको विस्तृतमा हामीले यसैका अनुसन्धानदाता तथा ड्रागन फ्रुटका किसान वासुदेव ढकालसँग कुरा गरेका छौँ। कहाँ र कसरी खेती गर्न सकिन्छ, उत्पादन अनि बिरुवा कहाँबाट प्राप्त गर्न सकिन्छ लगायत विस्तृतमा अर्को एपिसोड हेर्न नभुल्नुहोला। धन्यवाद।
सामान्यतया यो एउटा सिउँडी जातिको चाहिँ नि रुख हो, कतै कतै सिउँडी फल पनि भनिन्छ त्यही भएर। र यो चाहिँ अहिलेसम्म संसारमा भएका फलफुलहरूमध्ये सबैभन्दा उच्च मिनरल्सहरू, भिटामिन्सहरू भएको र छोटो समयमा उत्पादन दिने र लामो समयसम्म फलिराख्ने असाध्यै हितकारी फलको रूपमा चाहिँ संसारभर चिनिएको छ। उहाँको उत्पादनसहित किनिदिने गरी हामीले यो बिरुवाहरू चाहिँ उपलब्ध गराएर सहयोग गरिरहेका छौँ। अब अहिलेको अवस्थामा ठ्याक्कै भन्दाखेरि घरको छत र कम्पाउन्डमा कोठेबारीमा लगाएको बाहेक व्यावसायिक रूपमै मात्रै खेती गरिएको पनि 20 बिघाभन्दा बढीमा मेरो जानकारीमा यो अहिलेको हालको अवस्थासम्ममा 20 बिघाभन्दा बढी जग्गामा खेती गरिएको चाहिँ नोटिस मसँग छ। अन्यतया व्यावसायिक खेती गर्नको लागि आरसिसी अर्थात् सिमेन्टको पोल गाड्नुपर्छ। 7 फिटको पोललाई 2 फिट जमिन मुनि गाडेर 5 फिट जमिन माथि राखेर त्यो 4 इन्ची चौडाइको पोल हुन्छ, सिमेन्टको पोल। त्यो पोलमा एउटा पोलमा चारवटा बिरुवा रोपिन्छ र एक कट्ठा जमिनमा 75देखि एक रोपनीमा 75देखि 80वटा चाहिँ पिलर जान्छ। एक कट्ठामा करिब 60वटा चाहिँ पिलर जान्छ। एउटा पिलरमा तपाईँको चारवटा बिरुवा हुन्छ र यो चाहिँ रोपेको 1.5देखि 2 वर्षमा फल्न थाल्छ र फल्न थालेको दोस्रो या तेस्रो वर्षदेखि व्यावसायिक उत्पादन हुन्छ। भन्नुको मतलब के हो भने एउटा पोललाई एउटा झाङ भन्नुहोस्, किनभने त्यहाँ चारवटा बिरुवा रोपिएको छ। त्यो चारवटा बिरुवा चाहिँ त्यो पोलको टुप्पामा पुगेर चाहिँ बाहिर लत्रिसकेपछि मात्रै त्यहाँ फल्न थाल्छ। बेलामा अलिक कक्रिन्छ, जस्तो यो असोज कार्तिकसम्म, तराईमा त मङ्सिरसम्मै न्यानो हुन्छ, मङ्सिरभरि होइन। काठमाडौँ र पहाडमा अब अलिअलि चिसो हुन थाल्यो नि, त्यस्तोमा चाहिँ दसैँ तिहारको अगाडिसम्म रोप्नु भयो भने यो जाडो सिजनमा त्यति बढ्दैन होइन। पुस र माघमा कक्रेर बस्छ। जब फागुनको 15 जति भएपछि गर्मी बढ्छ, त्यति बेला चाहिँ तपाईँको यता जरा पनि सेट भएको हुन्छ, माटो पनि बाँधिसकेको हुन्छ, अनि हलक्कै बढ्छ। भन्दाखेरि चाहिँ तपाईँको अहिले रोपेको चाहिँ एक वर्ष अगाडि फल्ने भयो। अब यसको काम नलाग्ने चिजै छैन क्या, मेहनत कम उपलब्धि बढी, फाइदा बढी।